हिँड्दाखेरि स्याँ स्याँ हुने, सास फेर्न गाह्रो हुने, दमको समस्या भएका धेरै यस्ता बिरामीहरू हुन्छन् जसले लामो समयदेखि चाहिँ इन्हेलरको प्रयोग गरिरहेका हुन्छन्, तान्ने रोटा क्यापको जस्ता औषधि चाहिँ प्रयोग गरिरहेका हुन्छन्। यस्ता बिरामी हामी कहाँ आउँदाखेरि, मुटुरोग विशेषज्ञ बाटोमा आउँदाखेरि हामीले परीक्षण गर्दाखेरि यस्ता बिरामी मध्येमा केही बिरामीमा चाहिँ हामीले मुटु सुन्निएको, फुल्लिएको पाउँछौँ, हार्ट फेलियर भएको पाउँछौँ विभिन्न कारणले। कसैमा भल्भको समस्या हुन्छ, कसैमा मुटु बाथरोग हुन्छ, कसैमा चाहिँ डाइलेटेड कार्डियोमायोप्याथी हुन्छ। विविध कारणले गर्दाखेरि चाहिँ मुटु सुन्निएको, हार्ट फेलियर भएको पाउँछौँ। र उहाँहरूलाई जुन सास फेर्न अप्ठ्यारो भइरहेको छ त्यो चाहिँ फोक्सोको दम नभइकन मुटुको समस्याले, हार्ट फेलियरको कारणले गर्दाखेरि भइरहेको हुन्छ, जसको बारेमा चाहिँ उहाँहरू एकदम अनभिज्ञ भएको हुनुहुन्छ। र जुन औषधि प्रयोग गर्नुहुन्छ इन्हेलर, रोटाक्याप, त्यसले यसमा त्यति काम पनि नगर्ने हुन्छ। यो जानकारी यहाँहरूलाई किन सेयर गर्दैछु भने यस्ता किसिमको बिरामी जसलाई चाहिँ हिँड्दाखेरि स्याँ स्याँ हुने, सास फेर्न अप्ठ्यारो हुने छ भने चाहिँ एकपल्ट पक्कै पनि गएर चाहिँ मुटु रोग विशेषज्ञ भाटामा चाहिँ गएर देखाउनुहोस्, उहाँहरूको परामर्श लिनुहोस्। कहिलेकाहीँ फोक्सोको दम नभइकन मुटुको हार्ट फेलियर पनि हुनसक्छ। यो जानकारी सबैजनामा पुर्याउनु होला। नमस्ते।